कृष्ण केसीजी, नेपाली कांग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठज्यू, माननीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गइसकेको विजयादशमी, आउने दीपावली तिहार, नेपाल सम्बत र छैठको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धेरै वर्ष पहिले राष्ट्र मेलमिलापको नारा दिएर जननायक बीपी कोइरालाले जब नेपाल फर्किनुभयो, त्यसपछि हरेक कोजाग्रत पूर्णिमाको दिन उहाँले शुभकामना आदान प्रदान भनिकन सुरु गरेको यो कार्यक्रम अब हामीहरूले नेपाली कङ्ग्रेसले जिल्ला जिल्लामा पनि हामीहरूले गर्ने जमर्को गरिरहेका छौँ। त्यति बेला निरङ्कुश व्यवस्था थियो, राजनीतिक दलहरू प्रतिबन्धित अवस्थामा थिए, भेटघाट गर्न पनि अप्ठ्यारो परिस्थितिहरू थियो। त्यसलाई भाइचाराको रूपमा लिएर अगाडि बढाउने उहाँले जुन प्रयत्न गर्नुभयो, त्यसपछिका दिनहरूमा नेकपा एमाले पनि र पछि माओवादीले पनि शुभकामना आदान प्रदानका कार्यक्रमहरू गर्दै हामीहरू अगाडि बढिरहेका छौँ। यो शुभकामना आदान प्रदानले हामी बीचको जुन तिक्तता, मतभिन्नतालाई त्यागेर अगाडि बढ्नुपर्ने आवश्यकता मैले देखेको छु। आदरणीय साथीहरू, अहिले सरकार स्थिर छ, तर राजनीतिक स्थिरता अझ पनि भइसकेको अवस्था छैन। दुई तिहाईको सरकार छ, सरकार पक्कै पनि स्थिर छ। यो सरकारलाई पनि म शुभकामना दिन चाहन्छु, 5 वर्ष राम्ररी शासन गरिकन अगाडि बढोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। एकातिर सरकार स्थिर छ, तर राजनीतिक अस्थिरता छ। विखण्डनकारीहरूले फेरि शिर ठाडो गर्न कोसिस गर्दैछन्। देश कता कता गइरहेको छ भन्ने चिन्ता हामीहरू सबैलाई लागिरहेको छ। दोस्रो कुरा, सङ्घीयता कसैले चाहोस् कसैले नचाहोस्, अब सङ्घीयता जान सक्दैन। सङ्घीयतालाई सफल बनाउने जिम्मेवारी पनि तपाईँ हामीहरूकै काँधमा आएको छ। तर अहिले यहाँ डायसमा प्रदेशको आन्तरिक
फेसबुक लाइभ गइरहेको छु, एउटा फोटो दाइको खिचिदिनु न, दाइले बोलिरहेको यहाँबाट मलाई
तथा कानुन मन्त्री पनि हुनुहुन्छ, गृह मन्त्रालय सम्हालेर बस्नुभएको छ।
पठाइदिनु।
म सङ्घीय सरकारलाई आह्वान पनि गर्न चाहन्छु, भन्न चाहन्छु, छिटोभन्दा छिटो पुलिस प्रशासनको कानुन तुरन्तै जति छिटो हुन सक्छ ऐन प्रदेश सरकारलाई दिनु पर्यो। त्यसपछि प्रदेश सरकार अगाडि बढ्न सक्छ। होइन भने आजको दिन उहाँहरूलाई सोध्यो भने शान्ति सुरक्षा उहाँहरूको जिम्मेवारी होइन। आजको दिनको कुरा गर्दा शान्ति सुरक्षा सङ्घीय सरकारले गरिरहेका छ। सिडिओ सङ्घीय सरकारको मातहतमा, डीआईजी सङ्घीय सरकारको मातहतमा, पुलिसहरू सङ्घीय सरकारको मातहतमा, अनि शान्ति सुरक्षा चाहिने प्रदेशको गृहमन्त्रीले गर्ने भन्ने कुरा हुँदैन। त्यसकारण मेरो विनम्र आग्रह छ सरकारलाई पनि, सङ्घीय सरकारलाई छिटोभन्दा छिटो कानुनहरू बनाइकन प्रदेश सरकारहरूलाई दिएर प्रदेश सरकारले पनि आफ्नो कानुनहरू बनाएर अगाडि जानुपर्ने आवश्यकता मैले देखेको छु। दोस्रो कुरा, कर्मचारी समायोजन नभएर उहाँहरूलाई काम गर्न अत्यन्त अप्ठ्यारो परेको छ भन्ने कुरा सातैवटा प्रदेशमा त्यो देखिरहेको छ। यसलाई पनि छिटोभन्दा छिटो कर्मचारी समायोजन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिरहेको छु। यो दुईटा कुरा हुन सक्यो भने र प्राकृतिक स्रोत र वित्त आयोग जो अझ बन्न सकेको छैन त्यो बनाएर राजस्वको बाँडफाँड केन्द्र, प्रदेश र स्थानीय सरकारलाई दिन सक्यो भने अनि प्रदेश अगाडि बढ्छ। यो सरकार असफल हुने कुनै पनि बहानामा असफल हुन हुँदैन। असफल यो सरकार भयो भने, सङ्घीय सरकार असफल भयो भने, सङ्घीयता असफल भयो भने संविधानै खतरामा पर्न सक्ने डर छ। र 62-63 को आन्दोलनले जुन उपलब्धि हामीहरूले हासिल गरेका छौँ त्यो उपलब्धिहरू पनि गुम्ने डर हामी सबैलाई छ। त्यसकारण यो सरकार कुनै पनि बहानामा असफल हुन हुँदैन भन्ने मेरो मान्यता छ। आदरणीय साथीहरू, पार्टी पार्टी बीचको सौहार्दता हुन पनि त्यत्तिकै जरुरी छ। हाम्रो बीच राजनीतिक प्रतिस्पर्धा हुन्छ। निर्वाचनको बेलामा राजनीतिक दलहरू आफ्ना आफ्ना विचार लिएर हामी जान्छौँ, तर त्यसपछिका दिनमा नेपाललाई कसरी विकसित बनाउने, नेपाललाई कसरी समृद्ध बनाउने, नेपाली जनतालाई को अनुहारमा कसरी खुसी राख्ने भन्ने कुरा हामी सबै नेपालीहरूको र राजनीति गर्ने हामी सबैको कर्तव्य हो भन्ने मलाई लाग्छ। यो सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा दिएको छ। त्यसको लागि तीन चारवटा कुरा गर्न अत्यन्त जरुरी छ जुन भइरहेको म देख्दिनँ। सुशासन, पारदर्शिता, दण्डहीनताको अन्त, भ्रष्टाचारको न्यूनीकरण र तपाईको शान्ति सुरक्षा, यो चार पाँचवटा कुरा हामीहरूले गर्न सक्यौँ भने नेपाल, नेपाली जनता पक्कै पनि अगाडि बढ्छ भन्ने कुरामा दुईमत छैन। त्यसको निम्ति सहमति, सहकार्य र एकता जुन हाम्रो युग पुरुष गिरिजाप्रसाद कोइरालाले आफू बित्नुभन्दा पहिले भनेर जानुभएको थियो, पार्टी आफ्नै पार्टीभित्रमा र पार्टी पार्टी बीचमा पनि सहमति, सहकार्य र एकता गरिकन अगाडि बढ्न सक्यो भने नेपालमा हामीहरूले सोचेको नेपाल, सुखी नेपाल, समृद्ध नेपाल, विकसित नेपाल, शिक्षित नेपाल बनाउन सक्छौँ।
भन्दै